दार्जिलिङ प्रेस गिल्डमा आज सर्वप्रथम सरस्वती उच्चतर माध्यमिक विद्यालय पेशोक चियाबारीका बाट हामी म्यानेजिङ कमिटी, टिचर्स काउन्सिल अनि म स्वयं हेडमास्टर नरेन्द्र योन्जन र तपाईँहरूलाई स्वागत जनाउँदै आज यहाँ लाइभमा आइरहेको छु। र विशेष गरी हिजो मात्र यही दार्जिलिङ प्रेस गिल्डमा सरस्वती उच्चतर माध्यमिक विद्यालयले दिएको आरटिआईबारे असन्तुष्ट रहेका बहिनी प्रभा राई अनि उहाँका टोलीहरूले यहाँबाट केही प्रिन्ट मिडियामा जाहेर गरे बापत केही हामी स्पष्टीकरण दिन लागिरहेको छौँ। सर्वप्रथम त पेशोक चियाबारी सरस्वती हायर सेकेन्डरी स्कुलमा 17 फरवरी 2021मा ग्रुप सी अनि ग्रुप डीको लिखित परीक्षा गरिएको थियो र लिखित परीक्षा गर्नुभन्दा अगाडि Gorkhaland Territorial Administration Office of the Education डिपार्टमेन्टमा 07/5B Education GTA 2019-20 9/2/2021मा एउटा अर्डर निक्लिएको छ। यो तपाईँहरूलाई हामी अर्डर देखाउँछौँ। यो अर्डरमा लेखिएको छ कि "A committee for verification of volunteer non teaching staff engaged in different junior high, higher secondary schools under Education Department GTA" भनेर लेखेको थियो। अनि त्यहाँनिर डक्टर मिलन तामाङ मतलब प्रेसिडेन्ट, डिआइबी स्कुल दार्जिलिङ, डिआइबी स्कुल कालिम्पोङ, केशव पोखरेल दार्जिलिङ अनि विश्वास गुरुङ उहाँको एउटा टोलीले चाहिँ जुन जुन ठाउँमा नन टिचिङहरूको भ्याकेन्ट पोजिसन छ, त्यहाँनिर चाहिँ उनीहरूले भेरिफिकेसन गर्ने भलिन्टियर गर्दै गरेको भन्ने। त्यसको लगत्तै 11 फरवरी 2021मा "Verification committee for non teaching staff" भनेर एउटा सर्कुलर आएको थियो to DIB School Darjeeling, Kalimpong, Keshav Pokharel, Biswas Gurung भनेर। "Sir, kindly intimate the head of the institute of your jurisdiction that the verification of volunteer non-teaching staff are going to be held on 19 February 2020 21 at Darjeeling district at GTA Secretariat, Giddhe Pahad, खरसाङमा भनेको छ। र 2021मा पेन्डेमिक लकडाउन बापत पश्चिम बङ्गालका आदरणीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले 13 फरवरी 2021देखि स्कुल पुनः सञ्चालनमा आउने, क्लास 9, 10, 11, 12 खोल्ने भन्ने उहाँले एउटा आदेश जारी गर्नुभयो। तर दार्जिलिङ पहाडमा 13 फरवरी 2021 शनिबार परेको कारणले गर्दाखेरि 15 फरवरी 2021मा सम्पूर्ण जिटिएका 129वटा नै हाई हाई सञ्चालन भयो। उक्त दिनै यो चिठी लिएर हामीले म्यानेजिङ कमिटी, टिचर्स काउन्सिल सबै बसेर हामीले यो चिठी हामीले देखायौँ कि सरस्वती हायर सेकेन्डरी स्कुलमा तिनवटा भ्याकेन्ट पोस्ट थियो, दुईवटा क्लर्कको अनि एउटा ग्रुप डीको। तर हामीसित कोही पनि भलिन्टियर्स थिएन। कोही पनि भलिन्टियर्स नहुँदाखेरि मैले म्यानेजिङ कमिटीलाई प्रस्ताव राखेँ, हामीले भलिन्टियर टिचर्सको भेरिफिकेसन 19 फरवरी 2021मा गिद्धे पहाडमा गर्नुपर्छ, तर हामीसँग भेरिफिकेसनको लागि कोही पनि क्यान्डिडेट छैन र के गरौँ भन्नु गर्दाखेरि सबै म्यानेजिङ कमिटीको महानुभावहरूले, टिचर्स काउन्सिलले भन्नुभयो, यदि भेरिफिकेसनमा हाम्रोबाट कोही पनि छैन, गएन भने के हुन्छ भन्नु हुँदाखेरि भन्नुभयो, यदि त्यो ठाउँमा गएन भने जो भेरिफाई गरेको भलिन्टियर सर हुन्छ, उहाँहरू आएर नै एपोइन्टमेन्ट हुन्छ भन्नुहुँदा चाहिँ सबैले सल्लाह गरे कि होइन, हामीले एउटा सेलेक्सन कमिटी बनाऊँ, सेलेक्सन कमिटी बनाएर चाहिँ एउटा भलिन्टियर टिचर्सको नियुक्ति गरौँ भन्दाखेरि 17 तारिक, 15 तारिक फरवरीको दिन नानीहरू बाहिर बसिरहेको थिए। क्लास 9, 10, 11, 12 नानीले एसेम्ब्ली सकेर बाहिर बसिरहेका थिए। अनि बसिसकेपछि हामीले बाहिर एनाउन्समेन्ट गऱ्यो। एनाउन्समेन्ट कसले गर्यो भन्दाखेरि हाम्रा सिनियर टिचर हुनुहुन्छ किरण राई, उहाँ चाहिँ यस मदर टिचर्स काउन्सिलको सेक्रेटरी पनि हुनुहुन्छ। उहाँले चाहिँ बाहिर एसेम्ब्ली गर्नुभयो, जो उहाँको मुखमा तपाईँले सुन्नु सक्नुहुन्छ।
म पेशोक Saraswati Higher Secondary School Teachers काउन्सिलको सेक्रेटरी। जुन चाहिँ यो ग्रुप सी र डीको जुन चाहिँ एपोइन्टमेन्ट भयो, भोलिन्टियरी एपोइन्टमेन्ट, त्यसको लागि चाहिँ यो गिद्धे पहाडमा 19/2/2021को दिन चाहिँ गिद्धे पहाडमा एउटा भेरिफिकेसन हुने उहाँ हेडमास्टरले कुरा गर्नुभयो र त्यसले गर्दाखेरि हाम्रोमा भोलिन्टियर गर्ने थिएन र उहाँले भन्नुभयो कि अब बाहिरबाट आउने चान्सेसहरू हुन्छ, जसको भेरिफिकेसन हुन्छ र हाम्रो जुन चाहिँ लोकल क्यान्डिडेटहरू डिप्राइभ हुन्छ भन्न खातिर चाहिँ हामीले then and there मैले एसेम्ब्लीमा त्यति बेला जुन चाहिँ 15/2/2021 को दिन लकडाउन पछाडि जब स्कुल खोलियो तब मैले नै स्वयं 9, 10, 11, 12लाई एसेम्ब्लीमा राखेर गाउँमा जति पनि स्कुल क्लास 10 अनि एचएस पास गरेको जति पनि क्यान्डिडेटहरू छ, दाजु दिदीहरू, उहाँहरूलाई चाहिँ झट्टभन्दा झट्ट भोलि नै एप्लिकेसन ग्रुप सी र ग्रुप डीको लागि तपाईँहरूले नानीहरूले भनिदिनु, एकदम यो घरमा गएर सबैलाई भनिदिनु भनेर त्यो जो जो इन्ट्रेस्टेड छ उहाँहरू चाहिँ आएर स्कुलमा त्यो एप्लिकेसनहरू जम्मा गरोस्। र त्यसको लागि हामीले झट्टै फेरि एउटा सेलेक्सन टेस्ट गरेर त्यो सेलेक्सनमा जो जो सेलेक्ट हुन्छ उहाँहरूलाई चाहिँ हामीले 19/2/21 को दिन चाहिँ गिद्धे पहाडमा भेरिफिकेसनको लागि लाने एउटा जमर्को कसेर उहाँहरूले हामीले त्यो 19/2 कति 17मा होइन, 17मा चाहिँ हामीले यो सेलेक्सन टेस्ट गरिकन सेलेक्सन भएको क्यान्डिडेटलाई चाहिँ हामीले 19/2/2021 को दिन चाहिँ भेरिफिकेसनमा लगेको थियौँ।
यो ग्रुप सी अनि डी को इन्टरभ्यू भएको थियो र यसको निम्ति चाहिँ हामीले अलरेडी नै एउटा सेलेक्सन कमिटी गठन गरेका थियौँ। स्कुलको टिचर्स काउन्सिल कम एमसी बसेर चाहिँ हामीले एउटा सेलेक्सन कमिटी गठन गरेका थियौँ, जसले चाहिँ यो होल यो इक्जाम्स आवरलाई है जो छ यो चाहिँ कन्डक्ट गर्नका निम्ति। र हामी सेलेक्सन कमिटीमा थियौँ Nabin Gurung assistant teacher, Praveen Sharma assistant teacher, Sharan Kumar Chhetri assistant teacher, Yoksing Subba अनि सुमन सुब्बा उहाँहरू स्कुल गार्जेन रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो। र त्यस्तै प्रकारले गीताञ्जली योन्जन, अञ्जना देवान, निता गुरुङ, म स्वयं र हामी चाहिँ स्कुल एसिस्टेन्ट टिचरहरूबाट थियौँ। र यो चाहिँ भयो हाम्रो सेलेक्सन कमिटी, जुन हाम्रो यो इक्जाम्स चाहिँ हामीले कन्डक्ट गरेको थियौँ 17/2/2021 मा। र हाम्रो यो 17/2/21 को दिन जति पनि हामी यो सेलेक्सन कमिटीमा 8जना थियौँ र 8जना चाहिँ बिहान 8:30मा स्कुलमा इन भएर जति हामीसँग भएको मोबाइलहरू छ त्यो सबै चाहिँ सरले अफिसमा राख्नुभएको थियो, ताकि हामी कहीँ बाहिर पनि जानु नसक्ने। साथसाथमा हामीले सरले पहिलाबाट नै जति पनि क्वेसन्सहरू छ इक्जामको लागि प्रिपेयर गर्नु, त्यो चाहिँ एसिस्टेन्ट टिचरहरूबाट अलरेडी मागेर सबै सिल गरेर राख्नुभएको थियो, जुन चाहिँ क्वेसन्सहरू चाहिँ यही 8जना सेलेक्सन कमिटीको अगाडि चाहिँ खोलियो, त्यही समय नै खोलियो। अनि एक दुईजना टिचर्सहरूको चाहिँ क्वेसन फेरि टाई भएकोले गर्दा त्यति बेला यो सेलेक्सन कमिटीले नै फेरि एक दुईवटा क्वेसन्सहरू त्यहाँनिर थप्यो, इन्स्ट्यान्ट थप्यो। र यो इक्जाम हुनको निम्ति टोटल हामीसँग क्यान्डिडेट आएको थियो 76 क्यान्डिडेट, जुन क्यान्डिडेटहरूको हामीसँग यहाँनिर नाम पनि छ। र 76 क्यान्डिडेटमा 72 क्यान्डिडेटले चाहिँ यो इक्जाम एपियर गरेको थियो। अनि अर्को कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि यो इक्जाम भयो 17 फेब्रुअरीमा, अनि 19 फेब्रुअरीमा चाहिँ हाम्रो गिद्धे पहाडमा चाहिँ भेरिफिकेसनमा सरले क्यान्डिडेटहरू सेलेक्सन गरेर लानुपर्ने हुनाले गर्दा हामीले त्यही दिन नै रिजल्ट गर्नुपर्ने हुनाले गर्दाखेरि यो क्वेसन करेक्सन गर्नका निम्ति जुन हाम्रो क्यान्डिडेटहरूले क्वेसन्स आन्सर लेख्नुभएको थियो, त्यो आन्सर सेलेक्ट जम्मा गरेपछि सरले त्यसलाई फेरि माथि जुन उनीहरूको नाम छ त्यो नाम चाहिँ अलरेडी निकालेर यो पेपर करेक्सन गर्ने हाम्रै स्कुलको टिचर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो मुनिको पेपर मात्रै भेट्नुभयो, ताकि उहाँहरूले पनि यो देख्नु भएन कि माथि चाहिँ यो क्यान्डिडेटको यो पेपर हो भनेर कसैलाई पनि थाहा भएन। यसको जुन माथिबाट नाम लेखेर उनीहरूको थियो, साथै सिग्नेचर गरेको, त्यो चाहिँ अलरेडी सरले राखिसक्नु भएको थियो। करेक्सन कसरी 2 घन्टामा भयो भन्दाखेरि चाहिँ पेपर करेक्सन गर्ने हाम्रो एउटा टिम बनाउनु भएको थियो सरले, र त्यसमा चाहिँ थियो कैलाश तामाङ, चुडामणि शर्मा, दीक्षा तामाङ, प्रज्ञा गुरुङ, आदर्श तामाङ, सुदामा गुरुङ, सञ्जय मोक्तान, नम्रता तामाङ, आशिष मोक्तान, सबिन शर्मा। र उहाँहरू सरहरू र गुरुआमाहरू मिलेर चाहिँ यो 72 क्यान्डिडेट्सको पेपर चाहिँ त्यही समयमै करेक्सन गरेर फेरि हामी चाहिँ अफिसमा उहाँहरूले यो सेलेक्सन कमिटीलाई सबमिट गर्नुभएको थियो। अनि त्यही बेसिसमा चाहिँ र क्वेसन्स चाहिँ कति मार्क्सको थियो भन्दाखेरि क्वेसन्स चाहिँ थियो 50 मार्क्सको र 50 मार्क्समा चाहिँ 3जना क्यान्डिडेटहरू चाहिँ यहाँ चाहिँ सेलेक्सन भयो। र एउटा डी ग्रुपमा भएको छ हाम्रो सुरेश राई अनि सी ग्रुपमा चाहिँ भएको छ तामाङ अनि सरोज तामाङ।
टोटल क्यान्डिडेट त्यो टाइममा कतिजनाले इक्जाम दिनु भन्नुभयो तपाईँले?
आउट अफ 76, 72ले चाहिँ एपियर गर्यो है।
76, 72लाई 2 घन्टामा पेपर करेक्सन गर्ने पोसिबिलिटी कुरा हो यो?
हजुर, त्यसमा चाहिँ हाम्रो यहाँनिर कतिजना भने 10जना हामीले टिम फर्म गरेको थियौँ र टिम गरेर चाहिँ यो जुन हाम्रो आन्सर सिट पनि दिइसकेको थियौँ र उनीहरूलाई चाहिँ भाग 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 गरेर चाहिँ बाँडिदिएका थियौँ क्वेसन्स। त्यसले गर्दाखेरि चाहिँ यो 2 घन्टामै यो स्कुलले चाहिँ रिजल्ट निकाल्नु चाहिँ सक्षम बन्यो, नत्र भने चाहिँ अब सक्ने थिएन। र 10जना टिचर्सहरूले चाहिँ र त्यही बेलामा नै 2 घन्टा विदिन 2 आवर्स चाहिँ क्वेसन्सको यो उनीहरूको रिजल्ट निकालेर चाहिँ भोलिपल्ट फेरि डकुमेन्टेसन सरले गर्नुभएर चाहिँ 19मा चाहिँ सरले चाहिँ गिद्धे पहाड लानुभएको।
ग्रुप सी अनि ग्रुप डीमा चाहिँ प्रवीण तामाङ, सरोज राई उहाँ क्यान्डिडेटलाई पनि हामीले लिएर आएको छौँ अनि सुरेश राई छ। र त्यहाँनिर चाहिँ जम्मा 3जना चाहिँ भयो, उनीहरूको अगेन्स्ट भ्याकेन्ट पोस्ट हो नि त उनीहरूको त। तर अनि अर्को 3जना पनि यहाँ मेरिटमा हामीले 3जना पनि निकालेको थियो। त्यहाँ किन भन्दाखेरि चाहिँ कोही बेला त के हुन्छ भने 2जना क्यान्डिडेट यति राम्रो क्यान्डिडेट छ कि उनीहरू कम्पिटिसन इक्जाम बसिबस्दैछ। सपोज उनीहरू एपोइन्टमेन्ट पाए पनि not willing भयो भने त फेरि एउटा प्यानल चाहियो, अथवा कोही त जोइन गरे पनि म रिजाइन गर्छु भन्ने हुन्छ। भन्नेले गर्दाखेरि एक एकवटा त हामीले एक्स्ट्रा चाहिँ हामीले चाहिँ त्यो चाहिँ लिएको थियो, किनभने त्यो प्यानल त एक वर्षको लागि त भ्यालिड गर्नु पऱ्यो नि त, घरिघरि फेरि हुन नहुने भनेर। र हामीले बाध्य त किन पऱ्यो भन्दाखेरि 19 तारिक जानुपर्ने, 19 तारिक जानुको लागि त 17 तारिक बेलुकी 5 बजी, 4, 4:30 5 बजी हामीले क्यान्डिडेटहरूलाई भन्यौँ, म त तिमीहरू सेलेक्सन भयो भनेर भन्यौँ। त्यहाँदेखि उनीहरूलाई भोलिपल्ट 18 तारिक उनीहरूलाई डल्लै डकुमेन्टेसन गर्नु पऱ्यो। डकुमेन्टेसन गरेर त हामी चाहिँ 19 तारिक चाहिँ गऱ्यौँ। अनि त्यहाँनिर हिजो सुने एउटा नानीले त्यहाँनिर अलरेडी इन्टर भइसकेको रहेछ भन्ने कुरो पनि भयो। र त्यो नानीले स्कुलमा आएर उसको आफ्नो मतलब आन्सर सिट हेर्नु सक्छ, हामी देखाइन्छ, हामीलाई उसले आरटिआई पनि गर्नु पर्दैन, आरटिआई केही गर्नु पर्दैन। तपाईँले सर म हेर्नु चाहन्छु, मैले अब के गरेछु भनेर उसले पनि हेर्नु चाहिँ चाहनुहुन्छ। र हाम्रो यो स्पष्टीकरण चाहिँ हो कि ग्रुप सी एन्ड ग्रुप डीमा चाहिँ हामीले एज पर नर्म्स, अनि उहाँहरूले भन्नुहुँदो रहेछ कि यो त जिटिएबाट केही पनि आएको छैन, केही पनि इन्स्ट्रक्सन छैन भन्दाखेरि चाहिँ यो जिटिएबाट चाहिँ यो हामीलाई अर्डर नम्बर अर्डर छ, अर्डरको साथसाथमा यहाँनिर मतलब सर्कुलर छ, सर्कुलरको आधारमा चाहिँ हामीले चाहिँ यो चाहिँ गर्छ।
एउटा भोलिन्टियर टिचर जुन उहाँले एउटा कुरा गर्नुभयो नि सर, जसलाई चाहिँ हामीले स्कुलै गएको देखेनौँ, ऊ चाहिँ कसरी भोलिन्टियर टिचर भयो भन्ने।
हजुर हजुर, त्यहाँ पनि आयो। यसमा चाहिँ के छ भने नवनीत राई चाहिँ 2015मा भलिन्टियर टिचर एपोइन्टमेन्ट भएको भनेर त्यहाँनिर लेखेको रहेछ। त्यो चाहिँ के भयो भने जब डिआई अफिसबाट भेरिफिकेसन जान्छ, भेरिफिकेसन जाँदाखेरि त्यहाँ कतिले को कसको नाम लेखेको हुन्छ, कोही कोही स्कुलमा त 100 जना जस्तोको पनि नाम गएको हुन्छ, त्यो थाहा हुँदैन त्यो कताबाट गएको कसरी हाल्यो। किनभने यो सब्जेक्ट उनीहरूले थाहा पायो होला, त्यहाँनिर भ्याकेन्ट पोजिसन छ भनेर थाहा पायो होला, त्यहाँनिर त्यो त्यहाँ त्यो लगाइएको, त्यो हामीलाई थाहा छैन। उयो त्यो रोस्टर त हेर्नुहोस्, पाहाडमा एसएससी नै छैन, पाहाडमा एसएससी छैन भने त्यहाँ रोस्टर त मेन्टेन हुने कुरै छैन, कुनै पाहाडमा रोस्टर मेन्टेनै भएको छैन। तर हामीले के गर्ने भने जुन ठाउँमा चाहिँ जस्तो 100 पोइन्ट रोस्टर हुन्छ त्यहाँ चाहिँ हामीले ब्याकलग गरेर त राखेको हुन्छ। जस्तो हाम्रो पेशोकमा एससी क्यान्डिडेट त पाउँदै पाउँदैन, इभन टिचिङमा त पाएन, नन टिचिङमा हामीले रोस्टरै हेरेन विशेष गरी त्यहाँनिर। अब किनभने यो खालको अब त्यहाँनिर रोस्टर मेन्टेन गर्नु भनेर हामीलाई इन्स्ट्रक्सन थिएन त्यहाँनिर हो। र विशेष गरी अर्को कुरो चाहिँ के छ भने रुपेश राई हिजो उनीहरू मेरै स्टुडेन्ट हो, रुपेश राईले एउटा यहाँ उसले यहाँ पेपर देखाउनु भएको थियो कि म चाहिँ मेरो उसको वाइफ रहेछ, वाइफ हो खासमा चाहिँ, मैले कम्प्युटर एप्लिकेसनको लागि स्कुलमा गएको थिएँ र कम्प्युटर एप्लिकेसनको लागि चाहिँ भ्याकेन्सी छैन भनेर भन्नुभयो भने। र हो उहाँ अनि उहाँको वाइफ नोभेम्बरमा आएको थियो मेरो घरमा, र आउँदाखेरि उहाँको नानीको मतलब उसको वाइफको हेर्दाखेरि चाहिँ उहाँको नानीले चाहिँ कम्प्युटर साइन्स पढेको रहेछ। कम्प्युटर एप्लिकेसन अलग्गै चिज हो, कम्प्युटर साइन्सलाई चाहिँ यो त साइन्ससँग रिलेटेड COMS भन्छ हो, कम्प्युटर साइन्स त COM। अन्त मैले भने कम्प्युटर एप्लिकेसनको लागि त अलरेडी प्राइस योजनले गरिसकेको छ, किनभने डिआइपिसीले भनेको थियो 30 जुन 2020सम्म चाहिँ भोलिन्टियरहरूको नाम दिइसक्नु भनेको थियो, दिइसकेको थियो। र हामीले उसलाई भन्यो, उसको त अब किनभने कम्प्युटर साइन्सको चाहिँ हामीले विद्यासागर कलकत्ताबाट पनि पोस्ट निकालेको छ, पोस्ट चाहिँ यहाँनिर छैन भने। खासमा त उहाँले भुल बुझाबुझ भएको मात्रै हो, कम्प्युटर एप्लिकेसन होइन, उहाँ नानी चाहिँ पढेको कम्प्युटर साइन्स। फेरि अर्को कुरो आयो नोभेम्बरमा, भेरिफिकेसन त सुरु भइराखेको थियो। डिसेम्बरमा सरस्वती हाई स्कुल पेशोकमा भेरिफिकेसनको एउटा भेन्यू राखेको थियो। त्यो भेन्यू अगाडि त किनभने हामीले त क्यान्डिडेट पठाइसकेको हुन्छ, क्यान्डिडेटको नाम सबैको पठाइसकेको हुन्छ, त्यो भएको मात्र। अर्को कुरो प्रयास योञ्जनको 2018 भनेर लेखिएको भनेको छ, 2018 मिस्टेक। हाम्रोमा सरस्वती हाई स्कुलमा 12 जना छ भलिन्टियर टिचिङको मात्रै, प्रायःको नै मिस्टेक छ, प्रिन्टिङ मिस्टेक्स हुन्छ नि त, त्यहाँबाट उताबाट नै मिस्टेक गरेको छ, त्यो डिआइपिसीबाटै मिस्टेक आएको छ। तर जब स्पटमा भेरिफिकेसन हुँदाखेरि कुन कुन डेटमा उनीहरूले एपोइन्टमेन्ट पाएको छ त्यो त उनीहरूले गर्छ। त्यो मिस्टेक त अब त्यो ठुलो मिस्टेक होइन हो। 2018मा त होइन, 2020को 10/3/2020मा चाहिँ उसलाई म्यानेजिङ कमिटीले चाहिँ एपोइन्टमेन्ट चाहिँ उसलाई दिएको छ। किन दियो भन्दाखेरि त्यहाँनिर 2019को नोभेम्बरदेखि नै हामीले एसेम्ब्लीमा भनेको, किनभने 2020मा चाहिँ सरस्वती उच्चतर माध्यमिक विद्यालयले साइन्स इन्ट्रोड्युस गर्दैछ, साथसाथै कम्प्युटर एप्लिकेसन चाहिँ आर्ट्स र साइन्सलाई रिलेटेड हुने कारणले गर्दाखेरि फिजिक्समा हामीले कम्प्युटर एप्लिकेसन मात्रै भन्यो, फिजिक्समा मास्टर्स गर्ने कोही छ भने, केमिस्ट्रीमा मास्टर्स गर्ने कोही छ भने, बायोलोजीमा मास्टर्स गर्ने कोही छ भने, कम्प्युटर एप्लिकेसन मास्टर्स छ भने त एप्लिकेसन दियो भन्दाखेरि कम्प्युटर एप्लिकेसनबाट आयो सिङ्गल क्यान्डिडेट प्रयास थियो त्यति बेला। फिजिक्समा पनि सिङ्गल क्यान्डिडेट भयो चुडामणि शर्मा, सबिन शर्मा। बायोलोजीमा 4 जना क्यान्डिडेट थियो, 4 जना क्यान्डिडेटमा जसलाई हामीले फर्स्ट क्यान्डिडेट सेलेक्सन गरेको थियो उहाँ चाहिँ पिएचडी गर्नु जाने भएर उहाँ विलिङ हुनु भएन। अनि सेकेन्डमा चाहिँ हामीले आदर्श तामाङलाई चाहिँ हामीले यसरी लियौँ। त्यसरी नै धेरै धेरै अगाडि जस्तो यहाँनिर भाइ आउनुभएको छ कैलाश तामाङ, कैलाश तामाङको इन्टरभ्यूमा गर्दा पनि त्यहाँनिर अनकन्टेस्ट क्यान्डिडेटहरू थियो। कोही जग्गा हुन्छ नि त, जस्तो पेसोकमा कति नपढ सोसियोलोजीमा अनकन्टेस्ट क्यान्डिडेट भयो, त्यस्तो प्रकारले चाहिँ हामीले चाहिँ मिलाएर चाहिँ मतलब एपोइन्टमेन्ट गऱ्यौँ। अनि जब more than one candidate हुन्छ भने हाम्रो सेलेक्सन कमिटी हुन्छ, सेलेक्सन कमिटीले त्यहाँनिर सेलेक्सन गर्ने गर्छ। जस्तो भयो भने उहाँ म्यानेजिङ कमिटीको उहाँ प्रेसिडेन्ट, वर्किङ प्रेसिडेन्ट हुन्छ, उहाँलाई हामीले 5 मार्क्स दिन्छौँ। टिचर्स काउन्सिलको सेक्रेटरी हुनुहुन्छ, उहाँलाई 5 मार्क्स दिन्छौँ। अब म हेडमास्टर छ भने म 5 मार्क्स बस्छु, यदि मेरो रिलेटिभ छैन भने, रिलेटिभ छ भने हामी बस्नु पाउँछ, बस्दैन, बस्नु पनि भएन नि त। त्यसरी नै सब्जेक्ट एक्सपर्टलाई हामीले 5 मार्क्स दिन्छौँ, उनीहरू अलग अलग बसेको हुन्छ, आएर चाहिँ उनीहरूले चाहिँ मजाले सेलेक्सन चाहिँ गर्ने गर्छ। र हिजो अर्को कुरो हामीले आरटिआईमा 15 मध्ये 15वटाको आन्सर दिएको थियो, 3वटा मात्रै प्रभा राई अनि उहाँको टोली सन्तुष्ट नभएको भयो। किनभने हामीले आरटिआईको जवाब त हामीले डल्लै दिइसकेको छौँ, त्यहाँनिर चाहिँ 4 सालको फिनेन्सियल एसिस्टेन्ट माग्दाखेरि अब उहाँले राइट टु इन्फर्मेसन मागेपछि फिनेन्सियल एसिस्टेन्ट कति हो भनेर त्यो दिनु पऱ्यो नि त। हामीले यति लाख यति भनेर दियो र फेरि सुन्न आयो अडिट रिपोर्ट अरे त, यहाँनिर रसिद अरे त, त्यो त अब हाम्रो पनि त पिआइए छ, पिआइओ छ नि, पब्लिक इन्भेस्टिगेसन अफिसर छ, हाम्रो पनि त हुन्छ। डिआईबाट हामीलाई आउनु पऱ्यो होइन, तिमीले उसले मेमो नम्बर गरेर दिनु पऱ्यो, त्यो नभइकन हामी त जताभावी दिनु सक्दैनौँ। उसरी नै आरटी एक्ट अनुसार चाहिँ एउटा बुझ्नुपर्ने कुरो छ, आरटी एक्ट अनुसार चाहिँ 240देखि ज्यादा उठाउनु पाउँदैन भन्ने नियम छ। तर हामीले managing committee, teachers council, guardian राखेर हामी सोध्छौँ के गर्नुपर्छ, पैसा उठाउँ कति उठाउनु भन्दाखेरि गार्जेन्सहरूले भन्नुहुन्छ यति उठाउनु भनेर भन्नु। किनभने भलिन्टियर्सहरूलाई एक दुई पैसा पैसा दिनु पऱ्यो, किनभने एसएससी नभएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने यहाँनिर भलिन्टियर्सहरूको यहाँ टिचर्सको नियुक्ति नै हुँदैन। यदि पहाडमा टिचर्स एसएससी मार्फतै हुनु हो भन्दा हामी त पैसा नै उठाउँदैन नि, पैसा उठाउने कामै पर्दैन नि। तर के भयो भने भलिन्टियरलाई दिनु पऱ्यो। यहाँनिर अब इङ्ग्लिस स्कुलकै जस्तो नगरे तापनि डुप्लिकेट इङ्ग्लिस स्कुलको टाइपले स्पोर्ट्स गर्नु पऱ्यो, कन्सर्ट गर्नु पऱ्यो इत्यादिमा खर्च आउँछ। खर्च आउँदाखेरि चाहिँ हामीले गार्जेन्सको अनुमति लिएर नै जम्मा लास्ट चाहिँ हामीले 12/6/2019मा एउटा गार्जेन मिटिङ गरेको थियौँ। अनि म्यानेजिङ कमिटी मिटिङमा त्यहाँनिर रिजोल्युसन दियो कि त्यहाँनिर अब हामीले फिस चाहिँ 800 रुपियाँ गरेर चाहिँ उठाउने चाहिँ गरेको छौँ। किनभने 2018 र 2019मा त हामीले क्लास 5 टु क्लास 8 1000 रुपियाँ उठायौँ। किनभने 2018मा हामीले एउटा भव्य रूपमा डायमन्ड जुब्ली गरेको थियौँ, 2 वर्षव्यापी 2018-19मा। अनि अहिलेसम्म त हामी 800 रुपियाँ नै उठाउँ। पहाडमा तपाईँहरू पनि नानीहरू छ हो, पहाडको गभर्मेन्ट कुनै कुनै पनि गभर्मेन्ट एडेड स्कुलमा 240 रुपियाँ त पोसिबल हुँदैन, किनभने प्रायः प्रायः नै उठाउनु बाध्य नै हुन्छौँ यो हो। किनभने हामीलाई मेन प्रब्लम त के हुन्छ भने हाम्रोमा टिचर्स हुँदैन, एसएससी नभएको। हामी त भन्छौँ एसएससी यतासित लागु हुनु, एसएससी लाग्यो भने हामीलाई यो टाउको दुखाइ पनि हुन्न, भोलिन्टियर टिचर लगाउने कुरो पनि आउँदैन। एसएससी लागु भयो भने एसएससीले हामीलाई पठाइदिन्छ नि, मलाई पोलिटिकल साइन्सको टिचर चाहियो, पोलिटिकल साइन्स पठाइन्छ। जस्तो आयो मलाई अहिले यहाँनिर हाम्रो स्कुलमा एडुकेसन म सब्जेक्ट लाउनु एकदमै बाध्यता छ, तर के गर्नु हाम्रो एरियामा एडुकेसनको कुनै क्वालिफाइड टिचर छैन। त्यसो गर्दाखेरि के हुन्छ भने हामीले बाहिरकोलाई ल्याएर ल्याउनु सक्दैनौँ, बाहिरकोलाई 2-3 दिन गर्छ। जस्तो अहिले साइन्स त पढाइराखेको छु, सबिन शर्मा भन्ने कालिम्पोङबाट आउँदैछ, उसलाई हामीले अहिले खालि कम्ती पैसा दिएर राख्दैछ। हुनसक्छ उहाँले प्लाटै छोडिहाल्यो भने त अब कहाँ हाम्रो साइन्स त उडायो पनि भयो नि। यसले गर्दाखेरि एसएससी लागु भइहाल्यो भने हामीले यो खालको प्रब्लम केही पनि हुँदैन, हामी एकदमै ढुक्कैसँगले चाहिँ हामीले गर्नु चाहिँ सक्छौँ। र अनि अर्को कुरो अब हामीले एउटा सोचेको, उहाँ वर्किङ प्रेसिडेन्टले पनि केही शब्द बोल्नुहुन्छ र हामीले सोचेको छौँ कि हिजो हामीले जान्नमा आयो कि उहाँहरू यदि हामी इच्छुक भएको खण्डमा उहाँहरू यदि उहाँहरूलाई सूचना पाएको खण्डमा चाहिँ उहाँहरू मिडिया अगाडि बसेर हामीसँग उहाँहरू एउटा वार्ता गर्नु राजी हुनुपर्छ। र हामी भन्छौँ हामी चाँडै नै यो एउटा व्यवस्था गर्छौँ। हामी टिचर्स काउन्सिल बस्छौँ, म्यानेजिङ कमिटी बस्छौँ, गार्जेनलाई पनि राख्छौँ, अनि जो आरटिआई गर्नुभएको छ उहाँहरूलाई पनि हामी राखेर हामी एउटा तर्कवितर्क गरेर यसको त हामी अन्तिम निर्णयमा लाउँछौँ। किनभने पेशोक चियाबारी सरस्वती हायर सेकेन्डरी स्कुलको यो नामले गर्दाखेरि हामी पनि यो समय छैन नि हामीले यसरी यो घरिघरि यसरी यहाँनिर
उहाँहरूको चाहना पनि त्यही थियो, तपाईँहरूसँग टेबलमा बसेर चाहिँ मिडिया अगाडि चाहिँ बस्ने।
अवश्य यो हामी गर्छौँ। किनभने कति नानीहरू हाम्रै नानीहरू छ होइन, कति नानीहरू हाम्रै नानीहरू हो, उनीहरूले बुझेनन् होला, विशेष ग्रुप सी र ग्रुप डीमा उनीहरू कन्सेप्ट क्लियर थिएन। आज यो मिडियामा हामी आज आउनुको बाध्यता त्यही हो। मैले चाहिँ सोचेको थिएँ ती घरदेखि 10 मिनटको बाटो छ, किन आरटिआई गर्नु, यहाँ अफिसमा आयो भने त भइहाल्थ्यो, म त गाउँकै मान्छे नि त हो, गाउँको मान्छे आएपछि त सर यो के हो बुझिनँ भने त बुझिहाल्छ। आरटिआई मार्फत थ्रु डिआई चाहिँ उहाँलाई मैले उत्तर दिनु पर्दैछ। जस्तै हिजो प्रश्न उहाँहरूले एक दुईवटा वहाँनिर प्रश्न राख्नुभएको थियो, उत्तर मैले मिडियामा आउनु पऱ्यो, गाडी लिई स्टाफहरू लिई आउनु पऱ्यो। अब त्यो नभएर उहाँहरूलाई अब हामी भन्छौँ हामी एउटा समय दिन्छौँ, समय दिएर उहाँहरूले मिडिया राखोस्, ठिकै छ, मिडिया राखेर उनीहरूले के के दस्तावेज हेर्नु चाहन्छ हामी देखाइदिन्छौँ, सबै उहाँहरूलाई हामी चाहिँ त्यो चाहिँ क्लियर गरिदिन्छौँ। र हाम्रो म्यानेजिङ कमिटीको वर्किङ प्रेसिडेन्टले पनि दुई शब्दले तपाईँलाई समय दिनुहुन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ यो विषय हिजोको जुन उसमा?
मेरो नाम सुमन छिरिङ लेप्चा। म हालमा पेशोक सरस्वती उच्चतर विद्यालयका म्यानेजिङ कमिटीका वर्किङ प्रेसिडेन्ट हुँ। र स्कुलको जुन चाहिँ विषय लिएर हिजो हामीले प्रेस दार्जिलिङ यो प्रेस गिल्ड मार्फत जुन कुराहरू सुन्यौँ, त्यस विषयमा हामी आज अचानक मिटिङ बसेर त्यसको रिप्लाई दिनको निम्ति हामी यहाँ आएको छौँ। विशेष हिजोको जुन चाहिँ उहाँहरूले बहिनी प्रभा अनि उहाँको टिमले जुन चाहिँ एक दुईवटा कुराहरू गर्नुभएको छ, त्यसमा म के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ उनीहरूले एउटा कुरा भनेको छ, एउटा गार्जियनले हामीले सोधेको थियौँ तपाईँको नानी कहाँ पढ्दैछ भनेर सोद्धाखेरि चाहिँ मेरो नानी त अहिले बजारमा पढ्दैछ, अनि तपाईँले किन चाहिँ यहाँको स्कुलमा नपढाउनु भएको भन्दाखेरि चाहिँ त्यो स्कुलको मलाई विश्वास लागेन, त्यो स्कुलको पढाइ चाहिँ माथि चाहिँ मेरो हाम्रो विश्वास नभएर चाहिँ मैले नानी बजार पढाएको भनेर जुन चाहिँ एलिगेसन लगाएको छ, यस विषयमा चाहिँ म के स्पष्टीकरण दिन चाहन्छु भन्दाखेरि चाहिँ अहिलेसम्मको जुन चाहिँ पेशोक हायर सेकेन्डरी स्कुल छ त्यसको त्यहाँ मेरो नानी पनि पढेर अहिले सेकेन्ड इयर पुग्यो, नेपाली अनर्स गर्दैछ। अनि म भन्छु हाम्रो पेशोक सरस्वती उच्चतर विद्यालयको जुन चाहिँ पढाइ छ त्यो पढाइ एकदमै राम्रो छ र कोही पनि गार्जियनहरू त्यो स्कुलको पढाइ विषयमा असन्तुष्टि चाहिँ छैन, सबै नै सन्तुष्टि छ। अनि त्यस स्कुलले अहिलेसम्म धेरै राम्रा राम्रा कार्यहरू गरेका छन्। स्कुलले माध्यमिक उच्च माध्यमिकको जुन चाहिँ रिजल्टहरू छ त्यो रिजल्टहरू पनि अहिले एकदमै राम्रो राम्रो प्रतिफल त्यहाँ ल्याइरहेको छ। अनि उहाँहरूले एउटा कुरा भन्नुभएको छ, यदि उहाँ थर्ड पर्सनबाट हामीले सुन्यौँ कि हामीले तय गर्दैछौँ, ठिक छ त, म यहाँबाट बहिनी अनि उहाँको टिमलाई भन्छु तिमीहरूलाई welcome छ, जुन दिन हामी त्यो डेट तय गर्नेछौँ, तिमीहरू आऊ, तिमीहरूलाई के के चाहिँ स्कुलप्रति चाहिँ कुन कुरोका विषयमा चाहिँ असन्तुष्टि लागेको छ, त्यो विषयमा सबै कुरो त्यो दिन छर्लङ्ग हामी बनाइदिनेछौँ। अनि त्यस दिनको मिटिङमा हामी टिचर्स काउन्सिल अनि स्कुल म्यानेजिङ कमिटी मात्रै नबसेर हामी सम्पूर्ण विद्यार्थीको अभिभावकलाई पनि बोलाउनेछौँ। किनभने हिजोको जुन चाहिँ उनीहरूले भनेको छ, गार्जेनलाई पनि त्यस हिजोको उयसमा चाहिँ गार्जेनलाई पनि इन्भल्भ गरेको छ। यस कारणले गर्दाखेरि चाहिँ त्यस दिनको जुन दिन हामीले तय गरेको थियो त्यो दिन आउनुहोस् र तिमीहरूलाई कुन चाहिँ असन्तुष्टि भएको छ त्यसको सम्पूर्ण विवरण हामी स्कुल पक्षबाट हामी दिनेछौँ।
म नवीन गुरुङ, सहशिक्षक, सरस्वती उच्चतर माध्यमिक विद्यालय पेशोक। र म तपाईँहरूको माध्यमबाट जसले पनि हामीलाई हाम्रो स्कुलको उसमा आरटिआई गर्नुभएको छ उहाँहरूलाई के जनाउन चाहन्छु भन्दाखेरि, उहाँहरूले विगत केही दिन अगाडि एउटा भिडियो रिलिज गर्नुभएको थियो है फेसबुकमा, सोसियल मिडियामा। र उहाँले के भन्नुभएको थियो भन्दा, हाम्रो स्कुलमा जति पनि टिचर्सहरू छ अन्डर क्वालिफाइड छ भनेर एउटा भिडियो रिलिज गर्नुभएको थियो। र उहाँले के भनेर रिलिज गर्नुभएको थियो भन्दा, उहाँको अनुसार हाई स्कुलमा, सरी जुनियर हाई स्कुलमा, that means up to class 8 पढाउनुको लागि टिचर्सहरू पास कोर्स हुनुपर्छ। High school that means 9, 10 पढाउनुको लागि चाहिँ टिचर्सहरूको मिनिमम क्वालिफिकेसन अनर्स हुनैपर्छ भनेर भन्नुभएको थियो। र higher secondary that means 11, 12 पढाउनुको लागि चाहिँ मिनिमम क्वालिफिकेसन मास्टर्स हुनैपर्छ भनेर भन्नुभएको थियो है। र यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा, गभर्मेन्ट अफ वेस्ट बेङ्गालले जुन चाहिँ एजुकेसन डिपार्टमेन्टले क्राइटेरिया, एजुकेसन डिपार्टमेन्टको अनुसार क्राइटेरिया जुन चाहिँ छ, क्राइटेरियामा के छ भन्दा up to high school that means up to class 10 पढाउनुको लागि यदि कोही पनि टिचर ग्रेजुएट छ भने, प्लेन ग्रेजुएट छ भने ऊ चाहिँ हाई स्कुल पढाउनुको लागि क्वालिफाइड छ। That means उस हाई स्कुल पढाउनुको लागि अनर्स हुनैपर्छ भन्ने त्यस्तो कुनै क्राइटेरिया छैन। अन्त 11, 12 पढाउनुको लागि चाहिँ आइदर अनर्स अर मास्टर्स दुइटामा एउटा हुनैपर्छ। अनर्स छ भने उसले 11, 12 पढाउनु सक्छ है। र उहाँहरूले के पनि भन्नुभएको थियो भन्दा, हाम्रो स्कुलबाट हामीले कुनै पनि अहिलेसम्म कोही पनि नानीहरू हाम्रो स्कुल पढेर कुनै उच्च अहदामा पुग्नु सकेको छैन। उच्च अहदामा त उहाँले यति पनि भन्नुभयो कि हाम्रो स्कुल पढेर चाहिँ नानीहरू खालि 100 डेजको सुपरभाइजर गर्नु खालि भयो अरे। That means हाम्रो स्कुल पढेर कोही पनि नानीहरू अलिकति राम्रो एउटा काम गर्नु सकेको छैन भनेर। र यसको उदाहरणमा उहाँ हुनुहुन्छ कैलाश तामाङ है। उहाँलाई मैले 11, 12मा पढाएको, मेरो स्टुडेन्ट पनि हो। र अहिले हामीसँग नै स्कुलमा पर्मानेन्ट टिचर भएर एउटा सहशिक्षकको रूपमा भूमिका निभाइरहनु भएको छ। र उहाँ चाहिँ इकोनोमिक्समा अनर्स गरेर आउनुभएको, जो चाहिँ हाम्रै सरस्वती पेशोकको सरस्वती हाई स्कुल पढ्नु भएको हो। साथसाथै हाम्रो स्कुलमा अर्को एकजना टिचर पनि हुनुहुन्छ, उहाँले अहिले मास्टर्स पनि गर्नुहुँदैछ है। र अर्को एकजना टिचर हुनुहुन्छ जो चाहिँ हिजो अस्ति रिसेन्टली मात्र हाम्रो स्कुलमा हामीले भोलिन्टियर नियुक्ति गरेको थियौँ। उहाँ चाहिँ हुनुहुन्छ चन्द्रप्रकाश राई है। र उहाँ चाहिँ बिएससी म्याथमेटिक्स अनर्स गर्नुभएको र अहिले उहाँले बिएससी, सरी एमएससी, म्याथ्समा एमएससी गर्नुहुँदैछ डिस्टेन्सबाट। र हाम्रो स्कुल पढेर हाम्रो स्कुलमा यदि हामीले कुनै पनि राम्रो शिक्षा दिनु नसकेको भए अहिले पेशोकबाट यसरी अनर्स गर्ने, मास्टर्स गर्ने कोही पनि निस्किन्थेन होला है। यो त मैले भने दुईजना नानीहरूको नाम, यस्तो नामहरू अरू पनि छ गर्दैछ, कोही नेपाली अनर्स गर्दैछ, कोही इङ्ग्लिस अनर्स गर्दैछ। यदि हाम्रो स्कुलमा हाम्रो स्कुलको पढाइ त्यस्तो घिनलाग्दो भए, हामीले नानीहरूलाई त्यसरी राम्ररी पढाउनु नसकेको भए अहिले कोही पनि नानीहरू यसरी उच्च अहदामा पढ्नु सक्थेन होला। इभन हायर सेकेन्डरी इक्जाम पनि पास गर्नु सक्थेन होला, हाई स्कुल इक्जाम चाहिँ माध्यमिक इक्जाम पनि पास गर्नु सक्थेन होला।